नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन आजदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको छ। सभापति शेरबहादुर देउवा सहित अधिकांश संस्थापन पक्षका नेताहरूको विरोधका बीच 54% महाधिवेशन प्रतिनिधिहरू तथा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको आह्वानमा विशेष महाधिवेशन आयोजना गरिएको हो। महाधिवेशन आज र भोलि गरी 2 दिन चल्नेछ। महाधिवेशन उद्घाटन अघि विभिन्न क्षेत्रबाट निकालिएको र्याली भ्रिकुटी मण्डप पुगेको थियो। संस्थापनको विरोधका बावजुद गरिएको विशेष महाधिवेशनको उद्घाटन महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले गरेका छन्। महामन्त्रीद्वयले बिरुवामा पानी सिंचित गरेर महाधिवेशनको उद्घाटन गरेका हुन्। पानसमा बत्ती बाल्दै उनीहरूले बीपी कोइरालाको तस्बिरमा माल्यार्पण पनि गरेका थिए। पार्टीको नियमित महाधिवेशन समयमै हुन नसक्ने परिस्थिति बनेपछि दुई महामन्त्रीको आह्वानमा यो विशेष महाधिवेशन आयोजना गरिएको हो। महाधिवेशन आयोजक समितिका अनुसार दिउँसो 1 बजे उद्घाटन सत्र सुरु गर्ने तालिका रहे पनि कार्यक्रम केही ढिला गरी सुरु भएको थियो। त्यस्तै प्रतिनिधिहरूको नाम दर्ताका लागि 8वटा स्टलको व्यवस्था गरिएको छ। बिहान 8 बजेदेखि दर्ता प्रक्रिया सुरु गर्ने भनिए पनि 9 बजेदेखि मात्रै नाम दर्ता सुरु भएको थियो। आयोजक समितिले आफ्नो पक्षमा 60% महाधिवेशन प्रतिनिधि उभिएको दावी गरेको छ। महाधिवेशन उद्घाटन समारोहमा सम्बोधन गर्ने नेताहरूले अझै पनि पार्टी नेतृत्वलाई सोमबार हुने बन्द सत्रमा आएर सम्बोधन गर्न आह्वान गरेका छन्। पार्टी विभाजनबाट रोक्न बन्द सत्रमा आएर सम्बोधन गर्न आग्रह गरिएको छ, अन्यथा नीति र नयाँ नेतृत्व चयन गरेर अघि बढ्ने नेताहरूको जोड छ। काङ्ग्रेस संस्थापन पक्षले भने विशेष महाधिवेशन माग भएको अवधिभित्रै यसअघि 15 नियमित महाधिवेशनको मिति तोकिसकिएकोले यसको औचित्य स्वतः समाप्त भइसकेको जनाएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि काङ्ग्रेसभित्र पनि नेतृत्व परिवर्तनको आवाज चर्किएको छ। यस विषयमा हामी थप जानकारी लिन्छौँ। जानकारी दिनका लागि यति बेला हाम्रा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। विनोदजी, यति बेला विशेष गरी यो काङ्ग्रेसको महाधिवेशनमा चाहिँ लगभग कति प्रतिनिधिहरूले चाहिँ आफ्नो नाम दर्ता गराए, के कस्तो उपस्थिति रहेको छ, समग्रमा जानकारी गराउनुहोस् न।
बिनाजी, यति बेला म भ्रिकुटी मण्डप स्थित बाहिर गेटमा छु भने भित्र नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनको उद्घाटन सत्र चलिरहेको छ र उद्घाटन सत्रमा नेताहरूले भाषण दिने अर्थात् प्रतिक्रिया दिने काम चलिरहेको छ। अहिलेसम्म मैले पाएको जानकारी अनुसार करिब 1400 भन्दा बढी प्रतिनिधिहरूले हस्ताक्षर गरिसकेको र यो सङ्ख्या करिब 2300 भन्दा बढी पुग्ने अर्थात् 2500कै हाराहारी पुग्ने खालको अनुमान गरिएको छ भने अहिलेसम्म 1500 हाराहारी प्रतिनिधिहरूले हस्ताक्षर गरिसकेको भन्ने जानकारी पाएको छु र उद्घाटन सत्र चलिरहेको छ। मञ्चमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा उपस्थित हुनुहुन्छ। उहाँहरूको भाषण सुन्न, उहाँहरूका प्रतिक्रिया सुन्नको लागि देशभरिबाट आएका महाधिवेशन प्रतिनिधिहरू आतुर रहेका छन् भने केही प्रतिनिधिहरू यो समय जुन ढिला भइरहेको छ, ढिलाइका कारण फर्किरहेको अवस्था पनि छ भने तर महामन्त्री द्वयको भाषण र उहाँहरूका एजेन्डा र उहाँका विचार सुन्नको लागि महाधिवेशन प्रतिनिधिहरू बसिरहेको अवस्था छ यति बेला।
हजुर, अब आजको यो उद्घाटन सत्रमा चाहिँ केन्द्रीय नेताहरूको उपस्थिति कस्तो देख्न सकिन्छ त्यहाँ?
पक्कै पनि बिनाजी, जस्तो उद्घाटन सत्र नेपाली कङ्ग्रेसमा नीति र नेतृत्व परिवर्तन गर्नुपर्ने भनेर जुन खालको पछिल्लो जेनजी आन्दोलनपछि एक खालको विकसित राजनीतिक घटनाक्रम अनुसार यो विशेष महाधिवेशन गर्न महामन्त्री द्वयले अगाडि खुट्टा चाल्नुभयो, त्यसले भने उपस्थिति पनि बाक्लो देखिएको छ। विशेष गरी संस्थापन इतर पक्ष जो महाधिवेशन पक्षधर नेताहरू हुनुहुन्छ उहाँहरूको उपस्थिति उल्लेख्य रूपमा रहेको छ। महामन्त्री द्वय पनि देखिरहेका छौँ भने जो संस्थापन इतर पक्षका नेताहरू, केही नेताहरू विशेष गरी शेखर कोइरालाको उपस्थिति छैन, अन्य केही नेताहरू जो कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले पनि यो महाधिवेशन, विशेष महाधिवेशनलाई चाहिँ समर्थन गर्ने भनेर सामाजिक सञ्जाल मार्फत पनि भनिसकेको अवस्थामा संस्थापन पक्षका नेताहरूको उपस्थिति छैन। यद्यपि संस्थापन पक्षका नेता शेरबहादुर देउवा अर्थात् पार्टी सभापति शेरबहादुर देउवाको पनि सहभागिता होस् भनेर यो महाधिवेशनमा उपस्थित प्रतिनिधिहरूले भनिरहेका छन्। तथापि अन्य केही चर्चित पात्रहरू भने हामीले देखिरहेका छैनौँ। विशेष गरी महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा सहितका अन्य नेताहरूको उपस्थिति छ र उहाँहरूकै अग्रसरतामा यो महाधिवेशन, विशेष महाधिवेशन भव्यताका साथ सम्पन्न हुन्छ। यसले शेरबहादुर देउवामा रहेको नेतृत्व परिवर्तन हुन्छ भन्नेमा उहाँहरू विश्वस्त हुनुहुन्छ भने नेता कार्यकर्ताहरूमा एउटा उत्साह पनि छ कि अब कङ्ग्रेसले नेतृत्व परिवर्तन गर्नुपर्छ, नीति परिवर्तन गर्नुपर्छ। दशकौँदेखि उही नेतृत्वमा भएर काङ्ग्रेस अगाडि बढ्न सक्दैन, जनताको बिचमा अब कसरी भोट माग्न सक्ने, जो फागुन 21मा अन्तरिम सरकार निर्वाचन गर्दैछ, त्यो निर्वाचनमा सहभागी हुनको लागि पनि नेतृत्व अर्थात् टाउको परिवर्तन हुनु जरुरी रहेको छ भनेर कार्यकर्ता पङ्क्तिले पनि भनिरहेको छ भने भोट माग्नका लागि नेतृत्व परिवर्तन बिना काङ्ग्रेस अब अगाडि बढ्न नसक्ने भन्ने खालको नै विशेष यहाँ रहेका प्रतिनिधिहरूको चाहिँ भाव देखिन्छ, उहाँहरूको प्रतिक्रिया देखिन्छ र मञ्चमा विशेष गरी महामन्त्री द्वयको उपस्थिति छ भने अन्य केही चर्चित नेताहरूको पनि उपस्थिति छ। उहाँहरूले यति बेला चासोपूर्वक उहाँहरूको भाषण सुन्नको लागि प्रतीक्षा रहेको अवस्था छ।
विशेष गरी यो निकै चासोमा रहेको यो विशेष महाधिवेशनले चाहिँ अब आज र भोलिसम्म चल्नेछ यो महाधिवेशन। यो महाधिवेशनबाट चाहिँ नेतृत्व परिवर्तनको सम्भावना कतिको देख्न सकिन्छ, जबकि आजको यो उद्घाटन सत्रमा पनि समग्र धेरैजसो नेताहरूले चाहिँ यो महाधिवेशनबाट नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने खालको कुरा गरिरहँदाखेरि चाहिँ यो महाधिवेशनले नेतृत्व परिवर्तन गर्ने सम्भावना देख्न सकिन्छ? त्यसो भए
निकै सान्दर्भिक प्रश्न हो, किनभने देशभरि रहेका नेपाली कङ्ग्रेसका समर्थकहरूले पनि यो प्रश्नमा चाहिँ उत्तर खोजिरहेका छन् र हामी पनि यो महाधिवेशन स्थलमा चाहिँ यस प्रश्नको उत्तर खोजिरहेका छौँ। के साँच्चीकै विशेष महाधिवेशन आह्वान गरेर यसले आगामी दिनमा काङ्ग्रेसको नेतृत्व परिवर्तन गर्छ त गर्दैन भन्ने नै मूल प्रश्न हो। यसरी हेर्दा महाधिवेशनमा देखिएको उत्साह र महाधिवेशन प्रतिनिधिहरूले गरिरहेको हस्ताक्षर र जो महाधिवेशन गर्नको लागि विशेष महाधिवेशन गर्नको लागि अग्रसर हुनुभएको छ महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको साहस र त्यसै गरी 2500 हाराहारी महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गर्ने अनुमान गरिएको छ। यदि 2500 जना महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेको खण्डमा र त्यो हस्ताक्षरबाट बन्द सत्रले नयाँ नेतृत्व दिएको खण्डमा यसलाई चाहिँ काङ्ग्रेसको नेतृत्व परिवर्तन गर्ने एउटा सुनौलो अवसरको रूपमा लिन सकिन्छ। यद्यपि यो कुरा अहिले नै भन्न हतारो हुन्छ, किनभने महाधिवेशनको बन्द सत्र सुरु भएको छैन, महाधिवेशन प्रतिनिधिहरूले आफ्नो नाम टिपाइरहेका छन्, त्यो नाम टिकाउने क्रम पनि सकिएको छैन, त्यस हिसाबले हतारो होला। तर जुन खालको उत्साह र उमङ्ग देखिएको छ यसले चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्व परिवर्तन अहिलेको आवश्यकता हो, यो युगको आवश्यकता हो, यो समयको आवश्यकता हो भन्ने खालको चाहिँ बुझ्न सकिन्छ।
हजुर, अब देउवा पक्षकै केही नेताहरू पनि अहिले महाधिवेशनको पक्षमा जोड दिइरहेको पनि हामी देख्न सक्छौँ। विशेष गरी यो महाधिवेशन भोलिसम्म चल्दाखेरि चाहिँ अब भोलि नेतृत्व परिवर्तनका कुराहरूमा पनि जोड दिने भनेर भन्ने खालको कार्यक्रम पनि तय भएको छ। यो महाधिवेशनले वैधानिकता पाउने सम्भावना कतिको देख्न सकिन्छ?
पक्कै पनि यो महाधिवेशन, विशेष महाधिवेशन नेपाली काङ्ग्रेसको इतिहासमा दोस्रो पटक हुँदैछ। पहिलो पटक विक्रमसम्म 2014 सालमा नेतृत्व परिवर्तन गर्ने गरेको विशेष महाधिवेशन भएको थियो र यो पटक दोस्रो पटक हो। आजको यो उत्साह र सहभागिताले पनि एउटा सन्देश के दिएको छ भने सभापति शेरबहादुर देउवालाई नेतृत्व छाडेर विश्राम लिन र सहजै यो महाधिवेशनबाट आउने नेतृत्वलाई चाहिँ अग्रसर दिएर अर्थात् यसलाई स्वीकार गरेर अगाडि बढ्नु नै नेपाली कङ्ग्रेसका लागि पनि फाइदाजनक हुन्छ भन्ने नै अहिलेको विश्लेषण हो। त्यही अनुसारको प्रतिक्रिया महाधिवेशन प्रतिनिधिहरूले पनि दिइरहेका छन् र वर्तमान परिप्रेक्ष्यमा नेपालको राजनीतिक परिप्रेक्ष्यमा पनि नेपाली कङ्ग्रेस परिवर्तन चाहन्छ, नेपाली कङ्ग्रेस नेतृत्व परिवर्तन चाहन्छ, नीति परिवर्तन चाहिन्छ र रूपान्तरण सहितको काङ्ग्रेस चाहिन्छ। यसलाई पुरानो ढर्राको भयो भन्ने खालको जुन प्रश्न हो त्यसलाई मूर्त रूप दिने एउटा सुनौलो अवसर भनेको यो विशेष महाधिवेशन हो। यो महाधिवेशनमा उपस्थित भएका केही नेताहरूले जस्तो चन्द्र भण्डारी लगायतका, सुनिल शर्मा लगायतका नेताहरूले चाहिँ जो सभापति शेरबहादुर देउवाहरूसँग पनि छलफल गर्ने होइन, यहाँ चाहिँ विशेष महाधिवेशनको कुराहरू लिएर उता सुनाउने र उता सभापति देउवालाई पनि मनाउने र यो विशेष महाधिवेशनको नेतृत्व स्वीकार गर्नको लागि एउटा समन्वयात्मक भूमिका उहाँहरूले खेलिरहनु भएको छ। तथापि यो जुन खालको समन्वयकारी भूमिका अन्तिम बिन्दुसम्म नपुग्दासम्म भन्न त सकिँदैन, तर अहिलेकै अवस्थामा चाहिँ समन्वयकारी भूमिका भइरहेको छ, तर निचोड भने निक्लिन सक्ने अवस्था छैन। आज महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर सकिने र भोलि बन्द सत्र हुने र त्यसले एउटा नयाँ नेतृत्व अगाडि सार्ने र त्यो नेतृत्वलाई वैधानिकताका निम्ति पार्टीमा लड्ने भन्ने खालको अहिलेको वर्तमान अवस्थाको चाहिँ नेताहरूको प्रतिक्रिया हो।
हस् विनोदजी, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी भ्रिकुटी मण्डपबाट। विशेष गरी नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन आजबाट सुरु भएको छ। आज र भोलि चल्ने यो महाधिवेशनबाट चाहिँ अब कङ्ग्रेसको नेतृत्व परिवर्तन होला अथवा के हुन्छ भन्ने खालको चाहिँ आकलन सुरु भइसकेको अवस्था रहेको छ। यस विषयमा उहाँले हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो।